नमस्कार आदरणीय सम्पूर्ण श्रद्धेय मित्रहरूमा मेरो नमस्कार छ। मैले कहिलेकाहीँ कविता लेख्ने गरेको छु र ती कविताहरू प्राय लामा छन्, कथा झैँ लाग्ने कविताहरू। र आज पनि एउटा कविता लिएर आएको छु। म यहाँहरूको बिचमा यो कविता राख्न चाहन्छु। कविता कमलरीको बारेमा छ। कमलरी आन्दोलनले, कमी आन्दोलनले कमलरी मुक्त पनि भए र त्यो कमलरीको एउटा पीडा म यहाँहरूको बिचमा राख्न चाहन्छु। धेरै वर्ष अगाडि लेखिएको यो कविता हो। कविताको शीर्षक छ म फुलकुमारी। काँडै काँडाहरू बीच फुल्न खोजेकी म फुलकुमारी, नजन्मदै अर्कैकी भइसकेकी म फुलकुमारी, नजन्मदै अर्कैकी भइसकेकी, नफुल्दै ओइलाउन खोजेकी, यो युगको दासताको जन्जिरमा बेरिएकी, तर उन्मुक्तिको जीवन बाँच्न खोजिरहेकी म फुलकुमारी, म फुलकुमारी। के के बताऊ, के के सुनाऊ, त्यो कालो इतिहासको पाना खोलु कि नखोलु। के के बताऊ, के के सुनाऊ, त्यो कालो इतिहासको पाना खोलु कि नखोलु। म फुलकुमारी। होस सम्हालेदेखि म, होस सम्हालेदेखि म आमाको हात समाएर बाबुको अघि पछि गर्दै जिम्मेदारको भव्य महलमा पुग्थेँ। मनमा नाना थरी कुराहरू सोच्थेँ, तर बिथ्यामा। मनमा नाना थरी कुराहरू सोच्थेँ, बिथ्यामा। ओस चाटेर तिर्खा मर्दैन भन्थे। घरिघरि सपनाको महल बुन्थे। एक दिन हिम्मत जुटाएर बाबालाई सोधेँ, एक दिन हिम्मत जुटाएर बाबालाई सोधेँ, बाबा बाबा, हामी बस्ने घर र जिम्मेदारको बस्ने घरमा किन यति धेरै फरक? बाबा बाबा, हामी बस्ने घर र जिम्मेदारको घरमा यति धेरै किन फरक? हामी बस्ने घर र खाने आहारा भन्दा जिम्मेदारको भोटे कुकुर किन राम्रो? जिम्मेदारको भोटे कुकुरको किन राम्रो? हामीले जिम्मेदारको जुठो पुरो किन खाने? जिम्मेदारको सेवा गर्दा गर्दै लखतरान परेर थकित बहिङ्गा जस्तो नुगेको शरीरले, थाकेर लखतरान परेको बहिङ्गा जस्तो नुगेको शरीर, अनुहारभरि चाउरिएका चाउरिएका रेखाहरू मेरा प्रश्नले झनै बटारिन्थे। बहिङ्गा जस्तो नुगेको शरीर, अनुहारभरि चाउरिएका ती रेखाहरू मेरो प्रश्नले रेखाहरू झनै बटारिन्थे। बाबाको वेदना मिश्रित अनुहार देखेर म व्यथित बनेर त्यो दिन चुप लागेर बस्थेँ। तर प्रश्नले भरिएकी, तर प्रश्नै प्रश्नले भरिएकी म फुलकुमारी प्रश्नका तिखा काँडा घोचिँदा घायल बनेर म फेरि बाबाको छिया छिया परेको हृदयमा पीडा थप्दै भन्दथेँ, बाबा बाबा, हामी र चढान बडापुरको जीवनमा किन यति धेरै फरक? बाबा बाबा, हामी र चढान बडापुरको जीवनमा किन यति धेरै फरक? किन हामी र मुख्यान बाजेको जीवनमा यति धेरै फरक? मेरो प्रश्नको जवाब बाबासँग थिएन। मेरो प्रश्नको जवाब बाबासँग थिएन। तैपनि सत्य छिपाउँदै बाबाले भन्नुभयो, तैपनि सत्य छिपाउँदै बाबाले भन्नुभयो, त सानी छेस नानी, तैँले कुरा बुझ्दैनस्, त सानी छेस नानी, तैँले कुरा बुझ्दैनस् भन्दै मेरो टाउको सुमसुमाउनु भयो। नबोली नबोली उहाँको काखमा बसे। मेरो पालामा, मेरो गालामा तातो बाफिलो आँसुको थोपा खसे। मेरो गालामा तातो बाफिलो आँसुका थोपा खसे। मैले बाबाको अनुहार हेरेँ। उहाँ आकाशतर्फ हेर्दै हुनुहुन्थ्यो, पीडा लुकाउन खोज्दै हुनुहुन्थ्यो। किन कुनी मलाई त्यो दिनदेखि आफ्नो घर पनि अलि पराए झैँ लाग्न थाल्यो। किन त्यो घर पनि मलाई अलि पराए झैँ लाग्न थाल्यो। जब बाबा आमाले जिम्मालीको काम सघाउनु भन्नुभयो, मैले मेरा बाबा आमाप्रति प्रश्न गर्न थालेँ। त्यो दिन त म झनै कति रोएँ, कति त्यो दिन त झन् म कति रोएँ, कराएँ, कति तडपिएँ, कसरी थाहा छैन। जब बाको हातमा अलि धेरै नोटका बिटाहरू देखाउँदै, जब बाबाको हातमा अलि धेरै नोटका बिटाहरू देखाउँदै मेरो कपाल सुमसुमाउँदै भन्नुभयो बाबाले, हेर फुलकुमारीकी आमा, हाम्रो भाग्यले कोल्टे फेर्ने भयो। हेर फुलकुमारीकी हाम्रा आमा, हाम्रो भाग्यले कोल्टे फेर्ने भयो। अँध्यारो मुख लगाएर आमा नबोली नबोली अगेनामा बलिरहेको अगुल्टो चलाउँदै बरबरी आँसु खसाल्नुभयो। मैले आमा रोएको कुरा बुझ्न सकिनँ। मैले आमा रोएको कुरा बुझ्न सकिनँ। अनायासै म पनि रोएँ, अनायासै म पनि रोएँ। आमाले मेरो निधारमा माई खाँदै ढाडस दिँदै भन्नुभयो, नरो छोरी नरो। तर एक्कासी मलाई छातीमा टाँसेर भक्कानो छोडेर रुनुभयो। म पनि आमासँगै रोएँ। तर एक्कासी मलाई छातीमा टाँसेर भक्कानो छोडेर रुनुभयो। म पनि रोएँ, आमासँगै रोएँ। बाबा नबोली नबोली कुन्तीतिर जानु लाग्नुभयो। म रुँदा रुँदै कुन्नी कति बेला निदाएछु थाहै भएन। अचानक म फुलकुमारीबाट कमलरी फुलकुमारी बनेछु। अचानक म फुलकुमारीबाट कमलरी फुलकुमारी बनेछु। युगौँ युगको दासताको जन्जिर बेरिएर दासी बनेछु। युगौँ युगको दासताको जन्जिरमा बेरिएर दासी बनेछु। म फुलकुमारी, म फुलकुमारी कौरामा मकै फुला भुटेर खाँदै हुर्केकी, आगोसँग साइनो गाँसेकी कहिले सहन्थ्यो त्यो? कौडामा मकै भुटेर फुला खाँदै हुर्केकी, आगोसँग साइनो गाँसेकी कसरी सहन्थे सब, कसरी सहन्थे सब? तर त्यो कालो दिन सम्झेर ल्याउँदा, तर त्यो कालो दिन सम्झेर ल्याउँदा अनायासै मुट्ठी साह्रै कसिन्छ, थाहै नपाई दारा किटिन्छ। म आज जस्ती भएको भए उसलाई निचोरेर मार्थे, म आज जस्ती भएको भए उसलाई निचोरेर मार्थ्यो हुम्ला। आँखाबाट अनायासै आँसुका धारा छुट्छन्। सङ्घर्षै सङ्घर्षका बीचमा म फुलकुमारी आँधी तुफानसँग जुझ्दै, अप्ठ्यारोसँग पौठा जुरो खेल्दै, एक दिन कमलरी दिदीबहिनीसँग जिन्दाबाद र मुर्दाबादका नारा लगाउँदै, सहरका गल्लीहरूमा झुम्रा गीत गाउँदै नाच्दै स्वतन्त्रको लडाइँमा लडिरहेको थिएँ, गीत गाइरहेको थिएँ स्वतन्त्रको। म फुलकुमारी, म फुलकुमारी, म फुलकुमारी। धन्यवाद।